के गल्ती बोलेर आमा मैले? बिहे गरेर जाने बित्तिकै माइती घरमा आएर एक दुई शब्द बोल्न पनि नपाउनु। मलाई पनि भाउजूहरूसँग मुख लाग्ने मन त थिएन नि, तर के गर्नु, भाउजूहरूको पनि बोली कस्तो थियो सुन्नुभयो होला नि। बुवा बिमारी हुनुहुन्छ, तर भाउजूहरूलाई एक रत्ती पनि बुवाको माया छैन।
छोरी, त चिन्ता नगर, केदारले संस्थामा राखेको पैसा झिकेर ल्याउँछु अनि बुवालाई अस्पताल लैजान्छु भनेको छ।
त्यही संस्थाबाट पैसा झिकेर अस्पताल लान्छ बाउलाई भनेर त भाउजूलाई रिस उठेको हो नि, मैले नबुझेको हो र आमा। अब कसैको मुख हेर्ने होइन। ए यो औँठी लगाएर राखौँ अनि बुवालाई अस्पताल लगौँ।
छोरी, यो के भनेकी तैँले? तेरो औँठी राखेर बुवाको उपचार गर्दाखेरि के भन्नुहुन्छ हामीलाई ज्वाइँले?
ज्वाइँले केही पनि भन्नुहुन्न, ज्वाइँ त्यस्तो नबुझ्ने हुँदै हुनुहुन्न।
हेर छोरी, कुटुम्ब भनेको आखिरी कुटुम्बै हो। सानोतिनो कुरामा तेरो र ज्वाइँ बीच ठाकठुक परिहाल्यो भने तँलाई त अप्ठ्यारो आउँछ नि नानी।
आमा, अहिले हामीले राम्रो नराम्रो सोच्ने बेला छैन। जति सक्दो बुवालाई अस्पताल लाने व्यवस्था मिलाउनु पर्छ।
हो आमा, बुवालाई भोलि नै अस्पताल लैजानुपर्छ। पैसाको सबै व्यवस्था मैले गरिसकेँ।
दाजु, हजुरसँग नि पैसा छैन होला, यो औँठी राखेर पैसा निकालेर बुवाको दबाई गरौँ, पछि यताउति गरेर निकालौँला नि, हुन्न?
बहिनी, तँ यो के भन्दैछस्? तेरो गहना राखेर म बुबाको उपचार गरौँ? त्यति नालायक छु म?
त्यस्तो नसोच्नुहोस् न, गाह्रो साह्रो आपद विपद पर्दा त एकअर्कालाई सहयोग गर्ने भनेको आफन्त नै हो नि। मैले हजुरलाई त्यस्तो नराम्रो सोचेर यो औँठी दिन लागेको होइन दाइ।
ठिकै त भन्दै हुनुहुन्छ नि मैयाले। के भयो त, अहिले हामीसँग पैसा छैन, मैयाको औँठी राखेर उपचार गरौँ अनि पछि निकालिदिँदा भइहाल्छ नि।
सरला, के बोले कि? चेलीबेटीको गरगहना राखेर ससुराको उपचार गरौँ भन्नलाई तँलाई लाज लागेन?
के को लाज लाग्नु नि, अनि साह्रो गाह्रो पर्दा गर्ने आफन्तले होइन।
लिनुहोस् दाइ, अप्ठ्यारो नमान्नुहोस्।
बहिनी, यो औँठी तँ आफै राख। मैले बुबाको औषधि उपचारको लागि भनेर संस्थाबाट पैसा झिकेर ल्याइसकेको छु। भोलि गाह्रो साह्रो पऱ्यो पैसा पुगेन भने तँलाई भनौँला। यो औँठी तँ आफै राख।
घरमा त कोही पनि छैन, कहाँ गएछ? अब ढिला गर्नु हुँदैन। जसरी भए पनि लक्ष्मीको हातमा यो चुरा लगाइदिनै पर्छ। जब यो चुरा त्यसको हातमा पर्छ, मेरो पहिलो टार्गेट त्यसको पेटको बच्चा हुनेछ। जबसम्म यो चुरा त्यसको हातमा पर्दैन तबसम्म मेरो टार्गेट पुरा हुँदैन। रमेश, त त यहाँ पो रहेछस् त। अनि घरमा दाई भाउजू लक्ष्मी कोही पनि हुनुहुन्न, कहाँ जानुभएछ?
आमा र लक्ष्मी स्वास्थ्य चौकी जानु भएको छ। बुवा जानुभयो होला नि चिया पसलतिर।
भाउजू घरमा नभएपछि त दाईलाई घरमा बस्न कहाँ मन लाग्छ त?
फुपू, कसलाई घरमा बस्न मन लाग्दैन भन्नुहुन्छ?
दाजुलाई। तिमी र भाउजू स्वास्थ्य चौकी गएका रहेछौ, दाई पनि घरमा हुनुहुन्न रहेछ, त्यही भएर भनेको नि।
अनि लक्ष्मी खै त आमा?
आमासम्मको मिटिङ छ त घर जा भनेर मिटिङमा जानुभयो, अनि म घर आएँ। रमेश,
लक्ष्मी, तिमी त चेकअप गर्न स्वास्थ्य चौकी गएकी रहेछौ, डाक्टरले के भन्यो? बच्चालाई त ठिक छ?
ठिकै छ फुपू। अब त केही दिनमा हाम्रो बच्चा हुने सम्भावना छ, आफ्नो ख्याल राख्नु है भनेको छ।
हो र लक्ष्मी, अब त लक्ष्मी हाम्रो घरमा पनि सन्तानको हाँसो र रोदन गुन्जिन भयो। अब त झन् तिमीले केही काम गर्नु पर्दैन, सबै काम म गर्छु। बरु थाकेर आएकी छौ, भोक लागिसक्यो होला, हिँड।
यो आइमैको भाग्य लेख्ने बेलामा कुन चाहिँ मसी प्रयोग गरेको थियो भगवान? जति म मेट्न खोज्छु मेटिँदैन। म हरेक पल्ट चाल चल्छु तर कतै न कतैबाट छेकिन्छ। हे भगवान, म बारम्बार असफल किन भएकी छु, किन? तर राधिकाले चुप लाएर बस्न सक्दिन। अब जसरी भए पनि लक्ष्मीलाई मेरो कब्जामा पार्छु। अब यो घरको खुसी र एकतालाई सिसा टुक्रे चाहिँ टुक्रै टुक्रा पार्नेछु। मेरो प्यारो दाजु, तिम्रो परिवारलाई काँक्रो चिरे जस्तै स्वाट्ट चिर्न सकिन भने मेरो नाम पनि राधिका होइन राधिका।
थाहा पायो होइन नन्दाको बेहोरा? कुरा त मजाले रोटेपिङ घुमाए जस्तै घुमाइछ त।
त्यही त गोमा दिदी, आमाले भयो भरको कुरा लगाइ होला, अनि त्यही कुरा सुनेर यहाँ थर्काउन आएकी होली नि।
अनि के भन्ने त थर्काइ?
त्यही त, त्यसको थर्काइले म डराउँछु। माइतमा आयो, फास्लाङ फुस्लुङ पार्यो आमालाई, अनि पोको बोक्यो अनि कुद्यो। यसैले पार्न पनि पाइन, अनि रिस पनि उठ्यो होला आमाको हातको चाबी मेरो हातमा आयो भनेको सुन्दा।
रिस त किन नउठ्नु, नन्दालाई मात्रै होइन जेठानलाई पनि उठ्याएछ।
हो नि गोमा दिदी, अस्ति मेरो कुरा लाउँदै थिए, चाबी हातमा लिइसकेपछि सबै व्यवहार पनि गर्नुपर्छ भनेर भन्दै थिए।
तिमीले चाबी बोक्यौ भन्दैमा सारा खर्च तिमीले मात्रै गर्नुपर्छ भन्ने छैन नि सरला।
मलाई सबै थाहा छ गोमा दिदी, के गर्नुपर्छ भन्ने। नन्द चाहिँ बाउको उपचार म आफै गर्छु भनेर चम्किँदै थिएँ।
चम्किन देऊ, त्यसको नि बाउ हो, त्यसले नि उपचार गर्न हुन्छ। फुटेको कौरी ननिकाल है, फेरि निकाल्यौ भने फेरि त्यही बानी बस्छ, घरिघरि खोज्छन्।
मलाई त मतलबै छैन, लगे लैजाओस् नलगे नलैजाओस्, मसँग त्यो बुढोको उपचार गर्ने पैसा कहाँबाट आउँछ? अब जेठो छोराले यत्रो गलाभरिको सिक्री र हातमा औँठी लाछाउँदैछन्, अब त्यही सिक्री औँठी बेच्छन्, उपचार गर्छन्।
गरेको गरे हो, तिम्रा बाउका कमाइले बनाएको हो त्यो सिक्री, अनि म बेच्न दिन्छु।
केदारले बाउलाई अस्पताल लाने भन्दैछ त। हामी अहिले सङ्गुलमा छौँ, सिक्री बेच्ने भने त होइन नि, राखेर काम चलाउँ भने त हो।
ल ल, मेरा अगाडि धेरै भावुक बन्नु पर्दैन, बहिनी आएकी छन् त, आफै लिएर जान्छु भन्दै थिइन् त, सुनेनौ? उनका पनि बाउ हुन्, लान्छे भने लान देऊ न, तिमी चुप्प लागेर बस।
हामी दाजुभाइ हुँदाहुँदै बहिनीले बुवाको उपचार गर्न लगी भने जोरीपारीले के भन्ला, के इज्जत रहन्छ हाम्रो?
अब इज्जतकै कुरा गर्ने हो भने इज्जत तिम्रो होइन, तिम्रा भाइ बुहारीको जान्छ। व्यवहार उनीहरूका हातमा छ, अब जसको हातमा व्यवहार छ सारा खर्च उनीहरूले बेहोर्नुपर्छ, बुझ्यौ? तिम्रो त फेरि केही भर छैन, यही सिक्री खोलेर दिन के बेर? कहिले यता आफूले कमाएको भए पो माया हुन्छ त।
रमेश, म बारीतिर लागेको है,
किन जान पर्यो?
त्यहाँ साग अलिकति टिप्नु पर्यो नि, एक दुईवटा बन्दा पनि टिपेर लिएर आउनु पर्यो।
पर्दैन यस्तो बेलामा फेरि के बारीतिर गएर काम गर्छ, छोडिदेऊ, घरमा बसिरहु।
घरमा बस्दा बस्दा नि खुट्टा कटकट खान थाल्यो क्या, यसो अलिअलि सानोतिनो काम गर्छु।
ल ल बिस्तारो जाऊ, अलि चाँडै गएर आउने फेरि।
ल ल आइहाल्छु त।
किन जान परेको होला यस्तो अवस्थामा, नजाऊ भन्दा नि फेरि टिक्कै मान्दिनँ।
घरमा पनि छैन, कहाँ गएछ?
फेरि यो। लक्ष्मी, रमेश,
हजुर फुपू,
लक्ष्मी त घरमा छैन, कहाँ गएछन्?
बारीतिर साग टिप्न गएकी छु।
लक्ष्मी पनि के भयो के होली? भरे भोलि हुन लागेकी मान्छेलाई किन एक्लै हिँड्नु पर्यो होला कुन्नी?
खुट्टा पनि कटकटी खायो, यसो खुट्टा पनि तन्किन्छ, साग पनि लिएर आउँछु भनिन्। मैले पनि नजाऊ भन्नै सकिनँ, त्यही भएर जाऊ भनिदिएँ।
ल ल चिन्ता नगर, म जान्छु।
हस् फुपू। कति चिन्ता छ लक्ष्मीको है फुपूलाई।
लक्ष्मी,
हजुर फुपू।
ए हेर त तिम्रो चुरा भेट्यो।
ए हो र फुपू?
यो तिम्रो चुरा होइन त?
हो त फुपू, यो त मेरै चुरा हो, कहाँ भेट्नुभयो?
म पर खेतको आलीमा थियो, जहाँ तहीँ त्यसरी छोड्छन् भनेको। यो चुरा भन्ने चिज, पोते भन्ने चिज उहाँ फेरि जान्ने मान्छेको हातमा पऱ्यो भने त के के गरिदिन्छन्। लगो लगो।
हस्।
घरमा त भाउजू हुनुहुन्न त लक्ष्मी, कहाँ जानुभएछ?
खै फुपू, केही नभनिकन हिँड्नु भएको, कता पो जानुभएको?
ए हो र?
हजुर फुपू।
ए उभिएर के कुरा गर्ने, बसेर कुरा गरौँ न। तिमीलाई पनि गाह्रो भयो होला यहाँ बसेर कुरा गरौँ। आहा, कति बाङ्की परेकी मेरो बुहारी। यस्तै आँखामा राख्दा नबिजाउने बुहारीलाई पनि कति दुःख दिएका रहेछन् दाइ भाउजूले।
फुपू हजुरले
तिम्रो विगतको कुरा सबै सुनिसकेँ मैले। तिम्रो विगतको कुरा सबै सुने मैले। मेरो त आँखाबाट आँसु नै झऱ्यो लक्ष्मी। बुहारीको चरित्रमा दाग लगाउनलाई गुन्डा बोलाउने त्यस्ती सासूलाई पनि तिमीले खुब माया गर्छौ होइन?
फुपू, आमाले आफ्नो गल्ती स्वीकारिसक्नु भइसक्यो। आजभोलि आमाले त मलाई कति माया गर्नुहुन्छ।
खुब गर्नुभयो माया। बुहारी यस्तो अवस्थामा छ, हेरचाह गर्नु छैन। खै म आएको यत्रो दिन भइसक्यो, कहिले राम्रो तरिकाले घरमा बसेको कहिले देखेकै छैन। मैले भनेको मान्छे हो भने हाम्रो भाउजूसँग अलि टाढा बस है। सासू सासू भनेर नहिँड है, तिनी त एक नम्बरकै अपराधी रहेछन् नि। यस्ती राम्री बुहारीमाथि सौता हाल्न खोज्ने त्यस्ती आइमै चान्चुने हुँदैन। यो पेटमा भएको बच्चालाई जोगाऊ है लक्ष्मी। भाउजूले दिएको खानेकुरा विचार गरेर मात्रै खाऊ। के भयो खानेकुरामा के हालेर पो दिएकी हुन्छन् कि?
हो फुपू, आमाले मलाई धेरै दुःख दिनुभएको हो पहिला। थारी बाजी भनेर बोलाउनुहुन्थ्यो। हजुरले जे जे सुन्नुभयो फुपू, सबै साँचो हो।
हो र, पठाइ पऱ्यो।
आज बुबालाई अस्पताल लैजानु छ।
आखिरी संस्थाबाट पैसा झिकेर छाड्यो होइन?
बुबाको हालत त्यस्तो छ, अनि के म पैसा संस्थामा राखेर बस्छु? मैले खाना रमाइलो गर्न लागि पैसा झिकेको हो र बुबाको स्वास्थ्य उपचार गर्नुको लागि झिकेको हो।
अनि बाउको स्वास्थ्य उपचार गर्नलाई तिमीले मात्रै खर्च गर्नुपर्छ? तिम्रो दाइले चाहिँ फुट्या कौटी निकाल्नु हुँदैन? गलामा यत्रो सिक्री त झुन्ड्याएका छन् त, त्यही सिक्री बेचेर बाउको उपचार गरे हुँदैन? बाउको माया भएदेखि।
कसले गर्छ कसले गर्दैन त्यो मेरो मतलबको कुरा होइन। म एउटा छोरा भएको नाताले मेरो आफ्नो जिम्मेवारी जसरी पनि पुरा गर्छु। घरमा बाउ बिरामी छन्, यसले लान्छ उसले लान्छ भनेर के म हात बाँधेर बसौँ? तैँले के भन्न खोजे कि?
अनि के सबै खर्च हामीले मात्रै गर्नुपर्छ? अनि हाम्रो चाहिँ भविष्य छैन? घरमा छोरी पनि छ, 2-4 हजार पैसा त जोगाएर पनि त राख्नुपर्छ होला नि। धेरै खर्च गर्ने काम चाहिँ नगर है। घर खर्च कति लाग्छ तिमीलाई थाहा छ? छोरीको स्कुलको पैसा तिर्नु छ। तिमीलाई खालि बाबुआमादेखि बाहेक अरू कसैको मतलब छैन?
मानव त हराएको दानव। आज तेरो ससुरोको ठाउँमा बाउ बिरामी भइदिया भए तैँले यही शब्द भन्थिस्? कति फरक छ है तेरो सोचमा। एउटा कुरा ख्याल राख, बाउ आमा भनेको ओत दिने रुख हुन्। जसले रुखलाई मार्न खोज्छ नि ऊ एक दिन आफै ढल्छ। बाउ आमाको आँसु लाग्यो भने जिन्दगीभरि उठ्न सकिन्न।
हो हो, तिमीले मात्रै जानेका छौ। आज भोलिको जमानामा तिम्रो आदर्श कुरा बिक्दैन, बिक्छ त केवल पैसो। मैले तिम्रो बाबुआमाको रिस गरेको होइन, हामी सङ्घलमा छौँ। हेर बुढा, त्यही भएर सियोदेखि फालीसम्म सम्पूर्ण खर्च हामीले नै गर्नुपर्छ भने केही पनि लेखा छैन।
अनि के तेरो विचारमा बाउ आमाको सेवा गर्न पनि भागबन्डै गर्न पर्ने?
तिम्रो भावनात्मक कुराले लात्रो भरिँदैन। यदि बुवालाई अस्पतालै लाने हो भने दुईजना दाजुभाइको खर्च बराबरी लाग्नुपर्छ।
अनि के उनीहरूले पैसा निकालेन भने बाउलाई मर्न दिने?
बचाउ बचाउ, तिमी दाजुलाई बचाउ, भाउजूलाई बचाउ, बाउलाई बचाउ, आमालाई बचाउ, तर हामी आमा छोरालाई चाहिँ मार।
ओइ नगचरे आइमे, तँ यो घरबाट कहाँ जाने हो? खुरुक्क गइहाल त। तँसँग जिन्दगी बिताउन सक्दिनँ भगवान्। तेरो डरले मैले मलाई जन्म दिने बाउ आमाको उपचार गर्न पनि नपाउनु।
ए तिमीलाई मात्रै जन्माएछन् तिम्रा बाबुआमाले, अरूलाई त सबै आकाशमा फुत्त फुत्त झारे होला होइन? ठ्याक्क अंश त आधा भाग लाउनु पर्छ होला नि त। अनि खर्च हुने बेलामा मुसो दुलोभित्र पसेर बस्या जसरी बस्न मिल्छ? मिल्दैन। अब म गएर भन्छु सबै।
हे भगवान्, यसको स्वभावमा कहिले परिवर्तन आउने होला?
बुवा, केही खान मन लागेको छ भने म बनाएर ल्याउँछु।
केही खान मन छैन नानी, टाउको भारी भइरहेछ।
यसरी बुवालाई घरमा मात्रै राखेर हेरविचार गरेर हुँदैन आमा, हामीले बुवालाई तुरन्त हस्पिटल लानुपर्छ।
दाजुलाई आउन दिएन त, कता गएको छ?
सरू, बुवालाई अस्पताल लाने भनेका छन्, मसँग पैसा छैन। घर परिवारले के सोचे होला नि?
अब सोचे सोचुन् न त, मलाई त केही फरक पर्दैन। अब साँचो तालो उनीहरूका हातमा भएपछि हामीलाई के को टेन्सन?
ए दिदी, बाला अस्पताल लाने भन्ने कुरो त सुन्नुभयो होला नि।
सुन्न त सुने, खोइ त यतिखेरसम्म लगेको देखिँदैन त।
अस्पताल लगेर मात्रै हुँदैन दिदी, पैसो पनि त चाहिएला नि।
अब हामीसँग छैन दिउँ भने।
छैन भनेर हुन्छ दिदी? जति उपचार गर्दा खर्च निक्लिन्छ आधा आधा गरौँ।
के भन्यौ रे? आधा आधा रे?
सुन्नु भएन दिदी, ससुरा मेरो मात्रै होइन, तपाईँको पनि हो।
हो, बुहारी तिमी मात्रै होइनौ, म पनि त थिएँ नि। चाबी हात पार्ने नाटक रच्ने बेलामा चाहिँ हामी पनि दुईटी बुहारी छौँ यो घरमा भन्ने सोच्नु पर्दैन?
आमा, फेरि भाउजूहरू बाहिर झगडा गर्न थाल्नुभयो, म पुगेर आउँछु है।
नानी हुँदैन जा, जे जे बोल्छन् बोल्न दे, बेकारमा अहिले तै माथि खनिएर तँलाई नै नराम्रो गर्छन् नानी।
खन्ने खनी नदिनुहोस् आमा, मलाई नराम्रो भनेर केही पनि हुँदैन। घरमा बुवाको यस्तो हालत छ, अलिकति बुझ्नु पर्दैन? यसरी हौहल्ला गर्नु हुँदैन भन्ने कुरा याद हुँदैन? डर भर त भएन भएन, कमसेकम हामीले यस्तो गर्नु हुँदैन, घरमा बिमारी छन् भन्ने कुराको हेका राख्नु पर्दैन?
म गएर भनेर आउँछु।
नजान पनि भनेको टेर्दिन, ठ्याक्कै नमानिकन गए।
अब छोरीलाई के के भन्ने हुन् काहीँले, मलाई केही गर्नु पर्दैन, कहीँ लानु पर्दैन, बरु तँ पनि जा बाहिर।
तिमी धेरै तनाव नल्याउ न। केदारले आमा मैले संस्थाबाट पैसा झिकेँ भन्दै थियो।
कि चाबीको झुत्तो देखेपछि बिर्स्यौ?
भाउजू, अवस्था हेरेर जुझ्नुहोस् न तपाईँहरू। भित्र बुवा बिरामी परेर सुतिरहनु भएको छ। केशव दाई, केदार दाईले संस्थाबाट पैसा झिकेर त ल्याउँछु भन्नुभएको छ, तर के कति ल्याउनुहुन्छ? हजुरले पनि यसो अलिकति पैसा निकाल्नुहोस् न। बुवाको अवस्था दिनदिनै गम्भीर हुँदैछ, बुवा गलिसक्नु भएको छ दाई।
थाहा छ बहिनी, त्यही भएर मैले।
दाइसँग कहाँ पैसा छ र मैया? अनि अस्ति तपाईँले लिएर जान्छु भन्नुभएको होइन?
हो भाउजू, म लिएर जान्थेँ। मलाई पैसा भन्दा पनि बुवाको धेरै माया लाग्छ, तर के गर्नु, केदार दाई र आमाले लिएर जान दिनु भएन।
कुरा बनाउन पनि कति सिपालु।
कुरा बनाउनलाई मुया मात्रै होइन, यो घरमा म बाहेक अरू सबै सिपालु छन्।
सरू, तिम्रो नजरमा कुन चाहिँ मान्छे सही होला त? बहिनीले त भन्दैछ त, मैले लिएर जान लागेको, केदार दाई र आमाले लान दिनु भएन भनेर। यो पनि कुरा बनाएको हुन्छ त?
खै के हुन्छ,
अब चेलीबेटीले माइतमा आएर बाउको उपचार गर्दा गाउँ समाजले के के भन्लान् जस्तो लाग्यो होला नि त आमा छोरालाई।
खै के के लाग्यो के थाहा मलाई।
बुढी, तिमी यति निर्दय नबन न। बुवाको अवस्था त्यस्तो छ, तिम्रो नि गहना छ, त्यो राखेर अलिकति पैसा दिउ न।
तिमीले मलाई कमाएर राख्न दिएका छौ, अब मेरो सुन बेची बेची म तिम्रा बाउको उपचार गरौँ? तिम्रो त एक थोपो भर छैन भन्या। त्यो औँठी खोल, खोल न खोल, निकाल, खैल्यौ यता।
यो एउटा त लाउन देऊ न है।
कति नै आफ्नै कमाइ जस्तो लाज छैन अझ।
केदारका बुवा, ती मारवाडी छन् नि मेरा, हो तिनै बेचेर म तिम्रो ओखती मुलो गर्छु।
आमा, त्यो मारवाडी सारवाडी केही पनि बेच्नु पर्दैन। बुबाको लागि स्वास्थ्य उपचारको लागि मैले बन्दोबस्त गरिसकेको छु पैसा। बहिनी, बुबालाई अस्पताल लैजानु पर्यो, दुई चार जोर लुगा बुबाको झोलामा हाल्दै म पनि लुगा फेर्छु है।
हस् त आमा, तपाईँले पनि बुवाको दुई चार जोड लुगाहरू ठिक पारिदिँदै गर्नुहोस्, म पनि लुगा लिएर आउँछु है त।
ल नानी, ल ल केदारको बुवा, ल तिमी आराम गर्दै गर, म चाहिँ गएँ है लुगा ठिक पार्न।
बाबा, मैले चुरा लगाइदिइसकेँ।
अब असर सुरु हुन्छ नानी, चिन्ता मान्नु पर्दैन।
बाबा, मेरो समय छोटो छ, अब चाँडो नै मैले मेरो बाटोको तगारो हटाउनु पर्छ, नत्र भने मेरो हार गायत्रीको जित हुनेछ। ऊ वंश चाहन्छे, तर म वंशको अन्त्य चाहन्छु।
जित निश्चित छ। अब तपाईँको कब्जामा परिसक्यो स्थिति।
मलाई हार्न आउँदैन बाबा। अब म लक्ष्मीको यस्तो हालत बनाउँछु, यस्तो हालत बनाउँछु कि अब धेरै भयो लुकाछिपी बाबा।
लुकाछिपी त खेल्नुहोस्, तर सतर्क भएर। केही कथनकाल हाम्रो प्लान कसैले थाहा पायो भने हाम्रो बास उठ्नेछ। जे गर्नुहुन्छ गोप्यमा गर्नुहोस्।
अहिले म फोन राख्छु। मलाई तपाईँको आवश्यकता पर्ने बित्तिकै म तपाईँलाई सम्झिन्छु।
ल ठिक छ।
हस् बाबा, अहिले म फोन राख्छु।
भाइ केदार, पैसाको जो भयो त?
हजुर। पैसाको ठाउँ भइसक्यो दाइ।
त्यसो भए म जान्छु
ए पर्दैन दाइ, तपाईँ घरै बस्नुहोस्, हामी बुवालाई हस्पिटल लगेर लिएर।
के कस्तो हुन्छ खबर गर है।
ल ल दाइ,
लौ नानी हो, जाऊ, बुवाको चाहिँ राम्रोसँग ख्याल गर है।
ल ल आमा।
केदार, मलाई चाहिँ बेला बेलामा फोन गर्दै गर्ने, कस्तो हुन्छ बालाई।
हजुर हस् हस्, ल ल।
ल आमा चिन्ता नगर्नुहोस् न, गएँ है।
ल ल।